Hello everyone, what's up and welcome back to the new video. आजको भिडियोमा हामीले CSS मा प्याडिङको बारेमा चाहिँ हेर्छौँ है। प्याडिङ भनेको के हो भन्ने कुरा आज हामीले हेर्छौँ। प्याडिङ भनेको कस्तो हुन्छ, मार्जिन बाहिर एप्लाई हुन्छ भने प्याडिङ भनेको आफ्नो भित्रको स्पेसमा एप्लाई चाहिँ हुन्छ। भन्न खोजेको एउटा प्याडिङले कुनै पनि अब्जेक्ट छ मान है, यहाँ हेर यसैलाई अब्जेक्ट मानौँ एउटा यहाँ छ भने यो लाइन स्ट्रेट भएन, केही भएन, ए बिग्रियो होइन, केही भएन। ल फेरि ट्राई गरौँ है। के हो, यत्तिको त काम चल्छ, यत्तिको चल्दैन। ल भयो होइन। ल एउटा यस्तो अब्जेक्ट छ मानौँ होइन, जब हामीले प्याडिङ दिन्छौँ नि त्यो स्पेस यहाँ एड हुन्छ के, बुझ्यौ? मार्जिन दिँदा स्पेस बाहिर एड हुन्थ्यो, तर हाम्रो प्याडिङ दिँदा के हुन्छ, स्पेस भित्र एड हुन्छ है। मार्जिन र प्याडिङमा यही फरक छ, स्पेस कहाँ हुन्छ, भित्र एड हुन्छ। भित्र एड भएपछि हामीले अब्जेक्टहरूलाई स्पेस दिन पाइयो भित्र, यतिकै स्पेस कम भयो भने हैन। त्यही नै हो। अरू प्याडिङमा टप बटम लेफ्ट राइट हुन्छ के अरे, हेर प्याडिङ यस्तो हो कि प्याडिङ भनेको भित्र, यो कन्टेन्ट हो, प्याडिङ भनेको भित्र एड हुन्छ, मार्जिन बाहिर एड हुन्छ, त्यसपछि बर्डर हुन्छ। यो यसलाई बक्स मोडल पनि भनिन्छ क्या खासमा, मार्जिन प्याडिङ बर्डर। ल अरू यसमा कुनै नयाँ कुरा छ कि छैन हेरौँ। प्याडिङको हेर्छौँ हामीले, single value, double value, three value, four value भन्छ। प्याडिङ यहाँ हाम्रो चाहिँ सिङ्गल भ्यालु यताउति यस्तो दिएको छ। सिङ्गल भ्यालुले सबैमा दिन्छ के अरे हैन, टप बटम लेफ्ट राइट यताउति चाहिँ हामीले दुईवटा भ्यालुबाट गर्न सकिन्छ, अनि थ्रीबाट तिनवटा, फोरबाट चारवटा भ्यालु भनेको छ कि। अब प्याडिङमा मिक्स अप युनिट पनि दिन पाइयो होइन, पर्सेन्टेज भ्यालु पनि दिन पाइयो। अब आफूले त्यस अनुसार चेक गर्दै अनि एउटा प्र्याक्टिकल गरौँ आज। आज प्र्याक्टिकल गरेर एउटा आज हाम्रो प्र्याक्टिकल नम्बर 20मा जाऊँ। पहिला 20मा गएर index.html बनाऊँ, त्यसपछि एउटा फाइल style.css बनाऊँ है, style.css बनाऊँ। अब index.html छ भने त हामी चाहिँ एउटा बेसिक बोइलर प्लेट बनाऊँ। अब यसमा स्टाइललाई लिङ्क गरौँ, पहिला लिङ्क CSS गरेर style.css गरौँ हैन। style.css के भएको छ, लिङ्क भएको छ। अब अर्को कुरो लिङ्क भइसकेपछि बडीमा ब्याकग्राउन्ड कलर चेन्ज गरौँ। हामीलाई त प्याडिङ चाहिएको खासमा हो कि होइन, प्याडिङको लागि केही भएन। प्याडिङको लागि हामीले पहिला त एउटा कुरा एउटा बक्स एड गर्छौँ, डिभ एड गर्छौँ जसको नाम हुन्छ कन्टेनर हुन्छ त्यसको नाम होइन। ल डिभ छ जसको नाम के छ, कन्टेनर छ। यसभित्र एउटा के छ, डिभ छ जसको नाम इनर छ। यसभित्र के छ, एउटा अर्को डिभ छ जसको नाम इनसाइड छ। त्यसभित्र के छ, इमेज ट्याग छ जसको भित्र रोक। अब यहाँ इमेज कहाँ 18मा 16मा छ, 16मा छ oip.jpeg।
अब यसलाई हामीले लाइभ सर्भरबाट चालु गरौँ। गो लाइभ, यहाँ लाइभ सर्भर हुन्छ, त्यसमा यहाँ गो लाइभ अप्सन आउँछ, यहाँ राइट क्लिक गरे नि हुन्छ। अब गो आयो, यो चाहिँ हाम्रो तर यो के चाहिँ बिचमा चाहियो। हामीले के हेर्थ्यौँ, बिचमा यदि कुनै ल्याउनु छ भने कन्टेनर इनर इनसाइड छ हैन। हामीले कन्टेनरलाई पहिला हेर है, कन्टेनर क्लासलाई कसरी सिलेक्ट गर्ने, डट लेखेर कन्टेनरलाई मार्जिन हामीले के दिनु पर्यो, अटो दिनु पर्यो है। अनि ब्याकग्राउन्ड कलर एन्टिक व्हाइट हुनु पर्यो। बर्डरमा हामीले 3 पिक्सल सलिड रेड हुनु पर्यो बर्डर है। कन्टेनर भयो एउटा चाहिँ। अब यसपछिको हुन्छ अर्को इनर, यसपछि इनसाइड है। अब हेरौँ हामीले के भइरह यहाँ। ल यो चाहिँ माथि आयो, ब्लक हो, ठिकै छ। अब इनर, खासमा इनरलाई पनि सेम हामीले प्रोपर्टी दिने हो। सेम प्रोपर्टी त यसको हामीले चाहिँ बर्डरलाई अलिकति चेन्ज गरेर यस्तो बनाउँछौँ के अरे ग्रिन टाइप भयो हैन। अनि ब्याकग्राउन्ड कलर पनि अलिकति हामीले चेन्ज गरेर यस्तो बनाइदिन्छौँ है। अलि लाइट हुनुपर्छ अलिकति, ल यति गराउँछौँ है। अब हेरौँ हामीले के भयो, हाम्रोतिर चेन्ज त भयो तर हामीले चाहिँ त्यति देखिन्न ब्याकग्राउन्ड कलर चेन्ज भएको। अनि अर्को कुरा गोलाई हामीले एकै ठाउँ ल्याउनु छ भने, चेपट्नु छ भने यसलाई हामीले डिस्प्ले इनलाइन गरे हुन्छ क्या। डिस्प्ले इनलाइन। अनि अर्को कुरा यिनीहरूलाई पनि डिस्प्ले इनलाइन गर्ने। अब इमेजलाई यसले कभर गर्नुपर्ने हो के अरे खासमा हैन। अहिले रोक, यसलाई सेट गरौँला है भर्खरै। अब इनसाइडलाई पनि इनसाइडलाई चेन्ज गर्नु पर्यो नि, इनसाइडलाई चेन्ज गर्ने नाम मात्र इनसाइड गरिदिने, ब्याकग्राउन्ड कलर चेन्ज गर्ने, ब्याकग्राउन्ड कलर अलिकति यस्तो राख्ने हैन। अनि बर्डर अलिकति हामीले फरक राख्नुपर्छ अहिलेलाई चाहिँ। बर्डर हाम्रो हुन्छ बर्डर ब्लू, ल बर्डर चाहिँ यस्तो हुन्छ। ल अब गएर हेरौँ डकुमेन्टमा सबै के आहा एकै ठाउँ चेपटेर आछन् कि हो कि नै, यो त समस्या हो। इनलाइन आएपछि सबैको प्रोपर्टी इनलाइनमा भयो तर त्यो त्यसभित्र ऱ्यापअप भएन, इमेज त्यसभित्र के भयो, ऱ्यापअप भएन। यो समस्या किन आयो भन्ने कुरा अब हामीले हेर्छौँ। यसमा हाइट 100%, विड्थ पनि 100% गरौँ, 100%। अब के हुन्छ, हाम्रो भएका डिभहरू केही कतै गयो होइन, हरायो नि, हो कि होइन? यिनी समस्याहरू आउँछन्। अब यिनी समस्याको समाधान गरेर नै हामीले चाहिँ अलिकति प्र्याक्टिकली हाम्रो कुराहरू थाहा हुन्छ कि। अब हेर है, हाम्रो सबै तिनवटा डिभहरू यहाँ छन्, तिनवटा डिभहरू यहाँ छन्, एउटा इमेज छ। इमेज एउटा कुरा ऱ्यापअप किन भएन, इनलाइन गरेको हामीले चाहिँ इनलाइनमा आएको छ तर ऱ्यापअप चाहिँ भएको छैन होइन, जताकतै यसले ऱ्याप गरेको छैन भनेको। अब यसमा हामीले प्रोपर्टीहरू हेर्न पनि पाइन्छ। हाम्रो मेन यो हो, डिभहरू चाहिँ तिनवटा छन् कि यहाँ।
त्यसपछि सिफ्ट र प्लस दबाउने अरे। अहिले त केही दबाउनु परेन। हेर, यो डिभ छ ठुलो डिभ कन्टेनर, अर्को कन्टेनर, एउटा कन्टेनर भयो, त्यसपछि भित्रको भयो, त्यसपछि अझ भित्रको भयो हैन, त्यसपछि इमेज भयो। इमेज सबैभन्दा भित्रको डिभमा लगभग समेटेको छ। त्यस्तै हेरौँ, त्यस्तै बुझ्न सकिन्छ अलिअलि हेर्दाखेरि। रिसेट गर्नु पर्यो यसलाई, यसको साइज त एकदम कमै छ के अरे। अब समस्या के भयो त त्यसो भए? डिस्प्ले ब्लक छैन भनेकोले डिस्प्ले ब्लक हुनु पर्यो भने। अब हामीले यसलाई जस्तो डिस्प्ले इनलाइन गऱ्यौँ पछि यत्मा चेपट्टे यिनी इमेज त्यसभित्र एड भएन नि त, यो त हाम्रो मेन समस्या हो। हाम्रो इमेज पनि एड हुनु पर्यो भनेपछि हामीले डिभको प्रोपर्टी इनलाइनसँग हामीले त्यसरी गरेका छौँ, युज गरेका छौँ, जसले गर्दा यहाँ समस्या आएको छ। अब यो कुरा म्यानुअली खोज्न थाल्यौँ भने हामीले यहाँ गएर हाम्रो स्ट्याक ओभरफ्लोमा गर्नुपर्छ वाइ भनेर होइन, div why making inline break the div one। अब how do I prevent div tag starting a new line भने। अब यहाँ केही न केही समस्या आयो होला। डिभ भने कन्टेनर कन्टेन्ट इन्फो यताउति। अब I am not expert but try white space no wrap भने के अरे। हेरौँ व्हाइट स्पेस नो ऱ्याप के गर्छ। व्हाइट स्पेस नो ऱ्यापले के काम गर्यो, केही गरेन गर्नु त। हेर block inline block div from wrapping भने हेरौँ है, यसरी खोजिदिन्छ एउटा कुरा खोज्दा। अब समस्याहरू जाँदैछ होइन। अब यसले के यति लामो कोड किन लेखेँ थाहा भएन। व्हाइट स्पेस नो ऱ्याप यता त्यो त व्हाइट स्पेसको कुरा हो, यो त अलग चिज हो। अब यी समस्याहरू यहाँ खोज्न थाल्यो भने दिन बित्छ, त्यही भएर हामीले च्याट जिपिटी डिपसिक युज गर्छौँ। For example white space no wrap भन्दा पनि यहाँ गएर अब यसले हामीलाई क्लियरली भन्छ, सोल्युसन बताउँछ। हामीलाई चाहिएको त सोल्युसनै हो नि त। यहाँ क्वेसन लेखिदिने, my question image is not inside the div, the inline property make it squeezed। अब हामीले यति गऱ्यौँ। अब अहिले हामीलाई चाहिँ अलिकति सोल्युसन बताइदिन्छ। व्हाइट स्पेस नो ऱ्याप भनेको के अरे इनलाइन ब्लक गर्नु पर्यो, व्हाइट स्पेस नो ऱ्याप गर्नु पर्यो, इनलाइन ब्लक गर्नु पर्यो अरे कि इनलाइन ब्लक। अब हेरौँ इनलाइन ब्लक गरे चाहिँ हुँदो रहेछ है। ल इनलाइन गरे हुन्न, इनलाइन ब्लक गर्नु पर्यो हरेकमा, इनलाइन ब्लक, इनलाइन ब्लक। ल इनलाइन ब्लक गऱ्यौँ, सबै कुराहरू हाम्रो सेट भयो। यसरी हामीले चाहिँ खोज्न सकिन्छ। अब पहिलो कुरा प्याडिङ हामीले हेर्दै थियौँ होइन, मेन कन्टेनरमा प्याडिङ दियौँ हामीले, प्याडिङ 5 पिक्सल, है। केही कलर सलर केही दिने होइन, कलर त ब्याकग्राउन्ड कलर आउँछ कि। प्याडिङ 5 पिक्सल, यसमा प्याडिङ हुन्छ 5 पिक्सल। प्याडिङ भनेको भित्री स्पेस एड हुन्छ नि, हेर सो जता कति भित्र एड भयो। अब 5को ठाउँमा 50 गराउँछु मैले, 50 म गरेर हेर्ने हो नि, हेर स्पेस एड भयो कि भएन, भयो नि। प्याडिङको काम नै यही हो। तर हामीलाई यो सेक्सन जुन छ यसलाई बिचमा चाहियो यो, यसको लागि बडीलाई मार्जिन हेरौँ है, मार्जिन अटो, बडीमा मार्जिन अटो गरे के हुन्छ, केही पनि भएन। बडीको ब्याकग्राउन्ड कलर एलिस ब्लू छ, अब गरौँ यति ठिक हुन्छ। बडीको कलर चेन्ज भयो। कन्टेनर छ, कन्टेनरको मार्जिन अटो भनेको छ। अब एलाइन या जस्टिफाई यो चाहिँ काम गर्दैन कि। मार्जिन हाम्रो मार्जिन लेफ्ट हेरौँ है, लेफ्ट दिउँ न, मार्जिन लेफ्ट 0, के गर्छ यसले, केही गरे छैन। मार्जिन लेफ्टमा हामीले 0को ठाउँमा 120 पिक्सल। अब हेर है, मार्जिनले के गर्छ भने धकुल दिन्छ, उता धकुल्यो नि। मार्जिन मात्र, मार्जिन अटो हुनुपर्ने हो क्या, मार्जिन अटो ठिकै छ, यसलाई केही गर्नु परेन अहिले। यसलाई सेन्टरमा ल्याउनु छ भने ट्रान्सफर्म ट्रान्सलेट गर्न पनि पाइन्छ के एउटा कुरो। बडी मार्जिन अटो भनेको छ, त्यसलाई सेन्टरमा ल्याउनलाई एलाइन यताउति प्रोपर्टी लाग्छ र एलाइन सेल्फमा स्टार्ट भन्दा पनि सेन्टर गरे लाग्छ जस्तो लाग्दैन। यसलाई एलाइन गर्ने पनि हेरौँ न, एलाइन इन सेन्टर, यसलाई सेन्टरमा एलाइन कसरी गर्ने भन्यो भने डिस्प्ले फ्लेक्स गरेर जस्टिफाई कन्टेन्ट सेन्टर गर्ने भने विदाउट फ्लेक्स लेखौँ है, विदाउट फ्लेक्स हेरौँ है। पोजिसन एब्सोल्युट गरेर पनि गर्न पाइयो होइन, ठिकै हो यसले भनेको पनि। हामीले पोजिसन एब्सोल्युट भनेर ट्रान्सफर्म ट्रान्सलेट गरेर गर्न पनि पाइन्छ। त्यो काम त गर्न पनि पाइयो हेर। ल यति गरे भयो। अब त केही चाहिँदैन हामीलाई, धेरै जसो थाहा भयो। अब यति गरे हुन्छ। हुन त ट्रान्सफर्म ट्रान्सलेटै गरेछ, त्यतिकै फरक काम गरे छैन। एक्स why position change गर्यो अनि पोजिसन एब्सोल्युट गरेपछि टप र लेफ्टको हाम्रो चाहिँ अलिकति त्यसमा स्पेस एड गऱ्यौँ, त्यसपछि यसलाई सेन्टरमा पठायौँ भनेछ। फ्लेक्स बक्सद्वारा पनि हुन्थ्यो त्यो काम, अनि यसद्वारा पनि हुन्छ है। ल अब हामीले आजलाई प्याडिङ हेर्दै थियौँ। प्याडिङ भनेको यो भित्री स्पेस हो भन्ने कुरा हेऱ्यौँ, कम्प्लिटली बनायौँ, अलिकति इमेजलाई सेन्टरमा चाहिँ राख्यौँ है। ल आजको भिडियो मैले यही एन्ड गर्ने, खोज्दै जाने, बुझ्दै जाने, पढ्दै जाने अनि प्र्याक्टिकल प्रोजेक्टहरू पनि छिट्टै ल्याउने ट्राई गर्छु मैले। यो भिडियो मैले यही एन्ड गरेँ।